किरिक कस्तो आनन्द लाग्छ। Bye bye.
By.
त मेरो बाबा यस्तो यस्तो लगाइदिन्छु, आँखामा यो थोप्ला थोप्ला पनि हाल्नुपर्ने अवस्था। आफ्नै निजी निवास। ल त ल। बुढा हो। कालो त यो चाहिँ यसो निधारमा टालेर। नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो अनि अब अस्तिकै भ्लगमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेको थिएँ कि हामी चाहिँ नेपाल जाँदैछौँ भनेर, तर भने हामी सिलगढी आएर बस्यौँ होइन। अनि सिलगढी बसेपछि अनि आज चाहिँ हामी यहाँनिर नेपाल बोर्डर क्रस भइसक्यौँ होइन। अहिले त हामी कहाँ छौँ? अहिले हामी भद्रपुरमा छौँ है। सो सुरक्षा चाहिँ भद्रपुरको एयरपोर्टबाट चाहिँ काठमाडौँ जानेवाला छिन् उनी। साथी स्वागत छ तिमी, आमा अबि राम्री भएको होला। स्वागत छ तिमीलाई मेरो भ्लगमा।
Thank you.
ल बेसी नबोला ल, धेरै नबोला, तिमीलाई बेसी बोलेको सुहाउन्न क्या, धेरै त मैले मात्र बोल्ने हो। आयो। अन्त अब अहिले चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ एयरपोर्ट इन्ट्री भयो होइन। सो म चाहिँ फर्स्ट टाइम भद्रपुर भन्ने ठाउँमा आएको। अनि यहाँको एयरपोर्ट पनि तिम्रो नागरिकता तिमीसँगै छ हौ। अनि म चाहिँ भद्रपुरको एयरपोर्ट पनि म फर्स्ट टाइम आउँदैछु होइन। अनि यहाँ चाहिँ मर्नु गर्मी रहेछ। अब हुन त हामी पनि कुनै शीतलु ठाउँबाट त बिलोङ गर्ने मान्छे त होइन होइन, तर यस्तो हुँदो रहेछ, तर कस्तो हुँदो रहेछ भने साथीहरू होइन, अब हामी त्यस्तो त गर्मी ठाउँमा बसे तापनि होइन, अब यहाँबाट चाहिँ के भन्छ, अब त्यो सिक्किममा त कति दिन शीतलु ठाउँमा बस्यो नि त। अनि शीतल ठाउँमा बस्दा बस्दा यो यहाँको गर्मी त भुलेछ क्या। आमामामामा, यहाँ अघि नेपाल के अरे नेपालको यहाँ बोर्डर आइपुग्दा त अनि झन्डै सासै चुटिएला जस्तो भयो त हौ। अनि झन्डै अब सकियो त म त साथी। यो जाँदाखेरि त हाम्रो पोको पतेर पनि ठिकै थियो, आउँदाखेरि त अब पोको पतेर कसरी लान्छ यो फुल र हेलमेट मेरो यो हो यसको, अनि यो हो, अनि यो हो।
ओए, तँलाई लाज लाग्दैन बोल्न?
ए। हजुर। यसको ला झ्याल लाउनु पर्यो। अनि मेरो ब्याग लग्यो भने आफूले अनि लक गर्नु ल।
हेलो।
सुरक्षाको पोकाहरू चाहिँ रेडी भइसक्यो। के साह्रो तान्द्राङ तुन्द्रुङ हौ भगवान्। तर फेरि हामी चाहिँ मन परेपछि सामान लिइहाल्ने बानी छ कि, त्यसले गर्दा पनि यसरी पोको पतेर चाहिँ भेला भएको छ होइन। साथीहरू जिन्दगीको गोरेटोमा पहिलोचोटि यहाँ भद्रपुरको एयरपोर्ट पनि देखियो।
सामान
यो यहाँ यस्तो हेर्नु, सामान एक त हाम्रो राज छँदैछ होइन, तर सिक्किमबाट पाएको मायालाई पनि त हामीले हेला गर्ने कुरा भएन।
ए,
यहाँ यत्रो भरि के छ थाहा छ? खदा, त्यो अस्ति जति पनि हामीले सामान पाएको खदा थियो नि, कति
मैले छोड्नै नसकेर गाइज होइन, यहाँ 50% छ क्या अझै, अझै 50% त हामीले ल्याएकै छैनौँ नि।
अनि? सकेर यहाँ त रास खदा भएछ। अब साथी त अब प्लेनमा जाने भयो कि, अब हाम्रो इटरी त जाँदैन नि त प्लेन, त्यही भएर तिमीले जाउला ल। Bye bye.
By.
त मेरो बाबालाई त्यो सम्झेको छ गुड गरे।
thank you दाइ।
ए, ल बाई। के भन्छ, मैले पार्लरको लागि त्यो सजाउनलाई फुल किनेको थिएँ नि त, आर्टिफिसियल फुल। सुरक्षालाई फेरि त्यो सूर्यमुखी फुल यति मन परेको थियो हेर्न, फुल चाहिँ बोकी चाहिँ डन्ठी चाहिँ यहाँ गाडीमै छोड्छ, फेरि पुऱ्याउन पर्यो यो घाममा। सो गाइज म चाहिँ अब अहिले यहाँनिर इटरी पनि आइपुगिसकेँ। यति धेरै गर्मी छ, पुरै छोडिदिने, यस्तो घाम टलक्क लागेको छ। अब यो पानी नपरेको कति भयो यता? बोल्नु नै हुन्न तपाईँहरू त। 20 दिन भइसक्यो पानी नपरेको। आमामामामामामामामा, म त हराएको एक हप्ता मात्र भयो त हौ साथीहरू जस्तो लाग्छ मलाई त। अनि यस्तो घाम लागेपछि त अब त पानी पर्छ कि जस्तो नि मलाई लागिरहेछ होइन। अनि यतिखेर त सुरक्षा हो, अब भ्यागुताको बिहा गरेर पनि पानी पर्छ होइन। यतिखेरसम्म त लगभग सुरक्षा नि पुगिसक्यो होला, तर त्यसले मलाई म्यासेज गरेको छैन अहिलेसम्म पुग्यो भनेर। बिचरा अलस अब कति डराइरहेको थियो क्या। अब अहिले प्लेनमा त अब के के त्यस्तो हुन्छ नि त, दुर्घटनाहरू भइरहेको हुन्छ। अनि एमआरपी बाबाले पनि डर देखाइदिन्छ क्या मेरो आमालाई, अनि त्यही भएर उसलाई कति डर लागिरहेको थियो फ्लाइटमा जानको लागि। आशा छ नडराइकन पुगिन् होला उनी। अब म पनि कल गर्छु उसलाई, म पनि भर्खरै आइपुगेको। अनि त्यहाँ मेरो सानो निक्लिने काम पनि छ, प्लस भोक लागेर पाप भएर छ, बिहानदेखि केही खाएको छैन। सुरक्षा र मैले यसो राम्रो रेस्टुरेन्ट हेर्दै हेर्दै आएको, पाएन क्या। नपाएपछि म नि भोकै आएँ, ऊ पनि भोकै गयो। अब मेरो यहाँ अलिकति काम खतम गरेर अनि म चाहिँ खाना त्यहाँनिर यसो अलिकति पेट पूजा गर्न पनि जानुपर्ने छ, त्यति बेलै सुरक्षालाई पनि कल गरिहाल्छु। गर्मी यति छ कि यो चाहिँ यसो निधारमा टालेर हिँड्नै पर्ने अवस्था छ क्या, बुझ्नु भएन। सो साथी।
अब अहिले चाहिँ म चाहिँ पार्लरमा आइसकेँ होइन। अनि अस्तिदेखि मैले भनेको थिएँ हाम्रो चाहिँ सामान आउन बाँकी थियो भनेर। अनि यो चाहिँ हाम्रो स्किन टेस्ट गर्ने सामान होइन, एआईवाला। अनि अर्को चाहिँ हाम्रो के भन्छ हाइड्रोफेसियल गर्ने मसिनहरू पनि आइसकेको छ, प्लस हाम्रो कुर्सीहरू टुल्सहरू पनि आउनु बाँकी थियो, त्यो सबै अलमोस्ट आइसक्यो। अब हामीले चाहिँ चट्ट लगाएर सेटअप गर्न बाँकी छ। अन्त अनि अब साउन लाग्यो नि त साथीहरू, अनि साउन 1 गते हामी नेपालीहरूको लागि कति वाउ मोमेन्ट हो। चुरा लाउने हरियो पहेँलो, अरू कुन रङको लुगा के अरे चुरा लाउँछ? हरियो र पहेँलो मात्र हुन्छ हो, कालो त पाइट बोल्छ कालो अरे, त्यस हरियो पहेँलो चुराहरू लाइन्छ नि त होइन।
कालो
अनि मेहेन्दी स्पेसली त मेहेन्दी मैले केही पनि लाउन पाएन क्या, किनभने यो साउनको 1 गतेतिर त म त अब उता सिक्किमतिर थिएँ होइन। अब त्यहाँनिर पनि अब फ्री डे भएको भए चाहिँ अब हामीले टक्क लगाएर साथीभाइ मिलेर हामीले के भन्छ साउन स्पेसल चाहिँ टक्क लगाएर हुन्छ नि रमाइलो गर्न हुन्थ्यो। तर हामी हरन बजेको सुन्नु त कति रिस उठ्छ होला यसो बोलिराखेको बेला हरन बज्दा। अनि अब त्यहाँ फ्री डे भएको भए चाहिँ हामीले पनि टक्क सेलिब्रेसन गर्नुहुन्थ्यो साउन होइन। तर हामी पुरै राइडमा एकदम बिजी थियौँ, कति धेरै रस भइरहेको थियो। त्यो त तपाईँहरूले मेरो हिजो अस्तितिरको भ्लग हेरेर पनि थाहा पाइहाल्नुभयो तपाईँहरूले होइन। सो ढिलै भए पनि म चाहिँ आज लाउँदैछु मेहेन्दी। अनि म चाहिँ अब छैन ढङ्ग आफै लाउने, त्यही भएर यहाँनिर चाहिँ यसो हेरेको मेहेन्दी होइन। अनि यो चाहिँ टक्क लाएर म चाहिँ यही कपी गर्ने बेला चाहिँ यस्तै राम्रो त नहोला थाहा छ मलाई, तर पनि अब मेरो हात त राम्रै देखियो होला। सो साथीहरू लाउँदैछु म मेहेन्दी है। अनि टक्क लाएर फेरि आफूले लगाएको भन्दा चाहिँ आफूले गरेर देखाउन पर्ने हुन्छ, किनभने अब अस्ति नै हामीले पार्लरको त्यो नेल्सवाला टिकटक बनाएको थियो होइन। अनि बेबोले यो लगाइदियो कि होइन, त्यो लगाइदिने मान्छेको हात अर्कै छ, बेबोको हातमा ट्याटु छ, त्यो मान्छेको हातमा ट्याटु छैन। अफकोर्स साथीहरू मलाई त पार्लरको सम्बन्धी कामहरू त कहाँ आउँछ त। अब मैले अब हाम्रो पार्लरलाई कसरी प्रेजेन्ट गर्छु भन्नेमा पनि डिपेन्ड गर्छ होइन। जसरी चाहिँ मैले त मेरो पार्लरको काम देखाउँछु नि त, त्यो मैले गरेको हो त मैले काहीँ पनि भनेको छुइनँ नि त। सो त्यो साथीहरू मेहेन्दी चाहिँ मैले आफै लाउँदैछु, त्यही भएर चाहिँ प्रमाण त देखाइदिन खोजे हो, जस्ट त्यति हो मेरो भन्नु चाहिँ। अनि यस्तो पनि हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा छ त मेरो फिल्ड त्यो होइन, मेरो त भ्लगिङ फिल्ड हो। अनि मैले त भ्लग गर्छु, मलाई नेल्स आर्ट गर्न आउँदैन, त्यो मेरो आउँदैन त आउँदैन, मैले कतै आउँछ पनि भनेको छैन। मैले एभ्री भ्लगरमा मलाई गर्न आउँदैन, मैले गरेको होइन, सिकाउने गरिदिने हाम्रो स्टाफ बहिनी हुनुहुन्छ, हाम्रो म्याम हुनुहुन्छ, मैले अलरेडी भनिरहेको छु। तर पनि मान्छेलाई कति खटपट हुने रहेछ क्या, यसले कहाँ के गल्ती गर्छ र यसको चाहिँ मैले यस्तो गरौँ त्यस्तो गरौँ भनेर सोच्नु हुँदो रहेछ। तर ठिकै छ, मलाई नराम्रो लागेको छैन, किनभने मैले त्यहाँनिर चाहिँ होइन त्यो भिडियोमा चाहिँ मैले नेल्स किन हल्ला गर्छु, नमस्कार, त्यसमा चाहिँ अब मैले नेल्स आर्ट गरेको जस्तो देखाएको छु नि त। बुढा मेरो बुढा हो, मेरो बुढा हो, मलाई केही पनि किनिदिएन साउनमा।
के?
साउनमा मान्छेको बुढाले लभले के के किनिदिन्छ, चुराहरू मेहेन्दीहरू झुम्का यस्तो यस्तो ल्याउँछ, तिमीलाई मलाई केही पनि किनिदिँदैन रहेछ हो।
अब किनिदिनुको लागि मैले घर सोमबार यति पर्खेँ यति फर्केँ, अब इन्डिया थिएँ त्यतिखेर।
अनि अहिले त म आइसकेँ त, अनि कति राम्रो लाउँदैछु म हेर।
अब लगाइसकेँ नि, लगाइसकेँ, अब लगाइसकेको के गर्नु? किन्दैन, अब मेरो नाम लेखिदिनु पर्छ।
पर्दैन पर्दैन, यस्तो माया नगर्ने बुढाहरूको नाम लेख्न परेको छैन। नराम्रो यहाँ लेखिदिएको यता लेखिदियो।
तिमीलाई के गरिन?
यो
घर गाडी
ए भाइरस
गिर्खामा लेख।
घर गाडो अरे।
दाजु माया किन गर्नु
दामी भयो।
भइहाल्यो।
के गरेको?
फुल बनाइदियो क्या।
फुल होइन, छि यस्तो यस्तो लगाइदिन्छ। उही दिदी
अब अरू त केही आयो पो बनाउनु मलाई।
कहाँ हो क्या पुस्ने टाउकोमा? टाउको पुछ।
ए भाइरस भेनाजु माया गरिन्छ।
बुढा आएर फेरि बुढाले मलाई लजाएको हेर न,
सही छ।
होइन होइन होइन, आएर
लजाएको
किन भागेको?
हग गर्यो अरे।
आएर मलाई हक गर्यो, त्यही भएर बिच के हो रिसायो भन्नुहुन्छ नि।
ए
हाम्रो साइसा बेबीले फेरि भाइरस यति मन पराउँछिन्।
सरी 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 सरी
अब आउने बित्तिकै मैले मेरो बुढासँग अँगालो मारेँ नि त, उसलाई अब त्यहाँ जेलस भएर देखाउन त्यहाँ।
सरी सही सही यता हेर।
देखाइदेऊ त यो भेनाजुले सरी अरे, छोके भनिदेऊ न।
अनि सो त्यो साथीहरू म मेहेन्दी लाउँदैछु, अझै कम्प्लिट गर्न बाँकी नै छ। सो सबै मेहेन्दी लगाइसकेपछि भेटौँ ल। मेरो चाहिँ अहिले मैले मेरो मेहेन्दी पनि पुसेर भइसक्यो छोरी। अन्त साथीहरू मैले चाहिँ मेरो अहिले मेहेन्दी पनि यस्तो धुइधाइ पारिसकेँ। 1 2 3 ध्यान ट्यारेन। ओहो मैले पनि राम्रै मेहेन्दी लाउँदो रहेछ। आउनु सब बेबोको हातबाट मेहेन्दी लाउन तर अलिक ढिलो हुन्छ है मेरो हातबाट मेहेन्दी लाउँदाखेरि चाहिँ। एकदम मैले भनेको सिकेको होइन, यो चाहिँ मैले के भन्छ मोबाइलमा डिजाइन हेरी हेरी लगाएको, त्यही भएर मेरो त अब त्यो पर्फेक्ट छैन नि त, हातको त्यस्तो त्यस्तो चल्दैन। जस्ट मैले चाहिँ हेरी हेरी लगाएको, अलिकति टाइम चाहिँ लाग्छ, तर म लाउन सक्दिनँ। यदि तपाईँहरू आइहाल्नु भयो भने पनि लगाइदिनुहुन्छ यहाँ अरूले नै। मैले चाहिँ आफ्नो लागि आफूलाई अब आज यतापट्टि लगाएँ, भोलि यतापट्टि लाउँछु, अनि फेरि यतापट्टि बहिनीहरूलाई लाउनु माग्छु, भाइहरूलाई लाउन माग्छु, भाइ बहिनीहरूलाई यतापट्टि लाउनु माग्छु, किन देब्रे हात चल्दैन नि त मेरो। सो अनि अब यत्रो दिनमा अब त राइड धुलो मैलो होइन, राइडमा धुलो मैलो भइहाल्यो, अनि घाम साम अब सिक्किमको घाम खाइयो। सो त्यही भएर अब आफ्नो पार्लर भएको फाइदा चाहिँ अब टक्क लगाएर सुतेर यसरी फेसियल गरिन्छ साथीहरू, फेसियल। फेरि आम ल त ल, यसले बुढा खान्छ। तिमी चाहिँ केही नगर्ने,
के भन्नु?
केही नगर्ने, तिमी चाहिँ फेसियल मसाज गर्ने भयो, गर्न पर्दैन।
मसाज गर्दैन।
आफै सोध्दै आफै गर्न पर्दैन अरे क्या म चाहिँ फेरि।
कसले गर्दैन
अब भोलि गर न ल। आऊ आऊ, अब चाहिँ तपाईँ अब एकछिन रिल्याक्स हुन पर्यो साथीहरू है, थाकेर हैरान भएको छ नि त हौ यत्रो दिनमा। म बल्ल बल्ल यहाँनिर टक्क यहाँ यहीँसम्म।
ल्याउँदा खाऊ त।
बेबीलाई दिनु न, बेबीलाई।
ओइ मुखमा हालिदिनु आँटेको पनि गयो हौ नि लिएर। अब एटलिस्ट होइन, म घरैसम्म नपुगे पनि आफ्नो पार्लरसम्म आइपुग्दा पनि हुन्छ नि एउटा एकदमै आनन्द आनन्द भएको छ, आनन्द। फाइनली पालो आयो साथीहरू स्क्रबको। अनि मलाई यो फेसियल क्लिन्जिङ गर्दाखेरि चाहिँ एकदमै मनपर्ने पार्ट भनेको चाहिँ स्क्रब गर्नु क्या, गिरिक गिरिक हुन्छ, किरिक किरिक, कस्तो आनन्द लाग्छ, मजा लाग्छ। सो गाइस, म चाहिँ अब अहिले आइपुगिसकेँ आफ्नै बुढाको आफ्नै निजी निवास घरमा।
कति गर्मी भइरहेछ नि।
एसी हालौँ न, एसी।
ऊ पछाडि।
एसी हाम्रो एसी ओइ झन्डै ढले आयो हाम्रो एसी है साथीहरू। एकदमै वार वार हावा फ्याल्छ हाम्रो एसीले। यत्रो यत्रो दुलो प्वाल भएको तपाईँहरूले एसी जिन्दगीमा देख्नु भएको थिएन होला होइन। सो अनि म चाहिँ पार्लरबाट डाइरेक्ट मेरो घर आएँ, मेरो बुढा बाबुकोमा आएँ नि।
अलिक यहाँबाट लाइटले उयो देखाउँछ।
के गर्छ लाइटले?
अनुहार धर्र देखाइदिन्छ, उयो देखाइदिन्छ क्या, यतादेखि यहाँ ओर्लोपट्टिदेखि अनुहारले।
ल म यहाँ सेरम लगाएर आएको थिएँ, सबै लगाउँछु गालामा।
हो ल।
अन्त नि मलाई कस्तो सुँगुरको मासु खानु मन लागिरहेको थियो, कति टाइम भयो सुँगुरको मासु नखाएको। म त्यस्तो मासु एडिक्ट मान्छे त होइन, तर पनि लामो समय पश्चात चाहिँ, तर लामो समयसम्म नखाँदाखेरि चाहिँ मासु खाम खाम लाग्दो रहेछ, किनकि म भेजिटेरियन होइन नि त, मासु खाम खाम नलाग्नको लागि होइन। त्यही भएर म के भन्छ सर्वभोगी मान्छे हो, मलाई जे पनि खाम खाम लाग्छ। धेरै भइसकेको थियो सुँगुरको मासु खान नपाएको, त्यही भएर मलाई आज चाहिँ घर आएको बेलामा चाहिँ मेरो बुढाको हातको सुँगुरको मासु खान मन लागेको थियो। सो त्यही भएर पार्लरबाट चाहिँ म भर्खर आइपुगेको, अनि खाना बनाउँदै गएर हामी सुँगुरको मासु पकाउला भनेको भर्खर पकाउँदै हुनुहुँदो रहेछ त्यहाँनिर, मिठो पकाउला। सो साथीहरू, अब अहिले चाहिँ मेरो बुढाले एकदमै मजेदार मिठो चटक्क सुँगुरको मासु पकाइसक्नु भएको छ। अनि यहाँ चाहिँ अहिले हामीले थालतिर हालेर थोरै मात्र बाँकी छ, बुढाले त्यहाँ बसेर खाँदै हुनुहुन्छ। मेरो बुढाले कट्टु लगाएको देखेर मलाई यति हाँस उठिरहेछ अनौठो। ल आम्मा, म उठेर देखाइदिएको अरे।
अनि कस्तो यस्तो गर्मीमा चाहिँ के लाउनु हो भने कोट लाएर बस्नु।
अनि पहिला त बुढा लाउ न हाफ, उयो त बक्सावाला हाफ कस्तो राम्रो हुन्छ नि, लाउ न मेरो खुट्टा राम्रो देख्दैन गर्थेन, अहिले चाहिँ किन कट्टु लायो?
अनि कहाँ लगाएर हिँड्छु त बाहिर, यो त छ यता घरमा पो त।
ल राम्रो छ स्वर ल। कहाँ हो?
अति गर्मी भयो क्या, नत्र लाउँदिनँ थिएँ म।
हो ल।
कस्तो सकसक लाग्छ होइन।
सो म पनि यहाँ खाना खाँदैछु। अनि आज चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ, मेरो दाई, मेरो भाउजू है। सासै नफेरि खाँदै हुनुहुन्छ मेरो दाईले चाहिँ, कमेन्ट आउला फेरि। तपाईँहरू मेरो यस्तो प्यारो दाईलाई तपाईँहरू त तिमीहरूको घरमा खाना दिँदैन है क्या हो भनेर त्यसो कमेन्ट नगर्नु न हौ। अनि खाए त खायो, कहाँ खायो त? अनि बहिनीकै घरमा खायो, ज्वाइँकै घरमा खायो।
कति नै खान्छ र होइन?
कति खान्छ त अब अहिले यति घर गएर फेरि यति नै अनि भइगयो त, त्यति भए त पुग्यो त। अनि उता चाहिँ मेरो भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ अहिले सबै परिवार सहपरिवार मिलेर भात खाँदैछौँ। धेरै पछि बुढाको हातको भात खानु पाउँदा म एकदमै धेरै खुसी छु। यत्रो पछि आएर त खासमा बुढालाई पकाएर खुवाउन पर्ने हो, तर ठिकै छ, म खुसी छु, मैले राम्रो जिन्दगी पाएको छु। Thank you so much भगवान। म भगवान्लाई thank you so much भन्न चाहन्छु, यस्तो मिठो मिठो भात तरकारी पकाएर खुवाउने बुढा दिनुभयो। ऊ फेरि पाक्दैछ नपुगेर, भात खाँदा खाँदै सिद्धिएर नपुगेर त्यहाँ भर्खरै पाकिसकेको
नखाने भनेको थोरै थोरै खान्छु तर तरकारी यति मिठो हुन्छ नि क्या खाने बानी है।
है। धेरै पछि त बुढाबुढीसँगै बसेर खाम भनेर क्या, खाँदैनौ मसँग बसेर।
खुवाइदेऊ न एकअर्कालाई, एकअर्कालाई।
बोकेर खानु ए खाना।
एकअर्कालाई।
खुवाइ गयो।
अझ त्यो पनि होइन क्या, मुखमा हालेर तपाईँ मुखमा।
यसरी हात क्रस गरेर खानुपर्छ होला है।
ए अँ, यसरी क्या। लु त छिटो नै ढिलो भयो। आऊ मासु चाहिँ आफ्नै मुखमा हाल्नु खोज्छ है। हात क्रस गरेर खाने भनेको होइन।
कसरी पो भयो?
यता हौ, आफ्नो खाऊ न, कहाँ मलाई दिएको।
ए यस्तो आमाको त जुस, यो चाहिँ राम्रो होटेलमा बसेर जुसहरू खाने हो क्या यसरी।
अँ ए एकचोटि खाऊ न।
कहाँ भात एउटाले चम्चा एउटाले।
जुस त मैले अस्ति खेमेसँग मिलेर खाइसकेँ त, बुढासँग चाहिँ मासु।
ल बुढासँगै त्यो छ।
बल्ल बल्ल भेटा छ, यसो अलिअलि चटक पारिदिउँ भनेर। तपाईँहरूलाई रमाइलो लाग्छ नि त हामी बुढाबुढीको चटक, होइन त नि बुढा?
कहिले खाँदैछ हौ?
खान्छु नि बिस्तारै। म त यसो मेरो बुढालाई प्यारो बुढीको हातबाट मिठो पकाएर खुवाऊँ भने कस्तो सायदै नजुरेको क्या, कस्तो बिजी भयो क्या, म त कस्तो नभ्याएको क्या।
म सकिन आँटिसक्यो नि।
त्यस्तो त भाग्यमा श्री लेखेको छ भने, मिठो खानु लेखेको छ भने चाहिँ यसरी बुढाले पकाएर खाएको खान पाउँछ क्या है।
हो सही हो।
सो गाइज गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे अनि म चाहिँ छु धरानमा। अनि आज कति दिनको बादमा चाहिँ धरानको सुन्दर नजारा हेर्न पाएर दिल खुस भयो। सो तपाईँहरूलाई पनि एकचोटि देखाइदिन्छु सर है। यहाँको चाहिँ होइन त्यो जस्ताको पाताहरू छ नि, टिन कस्तो त्यो निलो रातो भएर कस्तो राम्रो देख्ने क्या त्यहाँ हेर्नु न, टक्क नि टिनै टिन टिनै टिन टिनै टिन होइन। सो अनि अब म चाहिँ अहिले चाहिँ बिहानभन्दा पनि कति बजिसक्यो, बिहानभन्दा पनि 8:30 भइसक्यो। अब म चाहिँ निक्लिन आँटेको इटरी। म चाहिँ बिहान बिहान किन जान लाग्छु भने मेरो चाहिँ आँखामा इन्फेक्सन भएको छ होइन। यो भएको चाहिँ लगभग 4 दिन जति भइसक्यो, तर मैले मेरो भिडियोहरूमा चाहिँ भनेको थिइनँ होइन। त्यही साथीहरू म चाहिँ अब निक्लेको, खानासाना बनाएर खाउला, माया गर्छु लु, माया गर माया गर, बाई।
ल बाई।
र साथीहरू म चाहिँ अब यहाँ निक्लेको, अब वहीँ पुगेर भेटौँ है। गाइस अब अहिले चाहिँ दिदी र म जाँदैछु आँखा देखाउनको लागि, आँखाको हस्पिटल, झन्डै आँखा दोकान भनेको क्या, भोलि पनि झन्डै आँखा दोकान भनेको। अन्त अर्को कुरा, अब हिजो मैले मेहेन्दी लगाएको त तपाईँहरूलाई मैले यही भिडियोमा देखाइसकेको छु। अनि आउने बित्तिकै पनि मेरो हातको पछाडि लाउन बाँकी थियो नि त, आउने बित्तिकै मैले यति सुन्दर यति ब्युटिफुल मेहेन्दी लगाएको छु, पर्खिनुहोस् चिन्ता नगर्नुहोस् म देखाउँछु। यस्तो ब्युटिफुल मेहेन्दी कसले लगाऊ, कस्तो नराम्रो हात। ए यता राम्रो देख्ने रहेछ नि त। यो चाहिँ हिजो लगाएको भयो अनि यो चाहिँ आज लगाएको। सो यो चाहिँ मैले खुदले यति यति प्यारो हातले मैले यसरी लगाएको, तर खुदको दिमागले यो डिजाइन चाहिँ मेरो दिमागको होइन, मोबाइलको हेरी हेरी लगाएको। हेरी हेरी सेम उतार्नु पनि एउटा खतरनाक कला हो के न भन्नु त। यस्तो राम्रो कसले लाउँछ हेरी हेरी। अह म त खत्रै हुन्छु कि क्या हो भन्दा भन्दै हाम्रो आँखा हस्पिटल पनि आयो है। सो अब चाहिँ यहाँनिर के हुन्छ कसो हुन्छ अब अहिले एकछिनमा निक्लेर भन्छु नि तपाईँहरूलाई। कतिसम्म मेरो पाप भएको छ भनेर त साथीहरू म तपाईँहरूलाई घर गएर सब बताउँछु। सो खासमा चाहिँ मेरो आँखालाई एक्ज्याक्टली रूपमा चाहिँ के भएको भनेर भन्नु पर्दाखेरि चाहिँ नि साथीहरू होइन, मैले हजुरहरूलाई यहाँ टक्क लगाएर भन्छु भन्दा भन्दै भन्दा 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 बल्ल अब अहिले भन्न लाग्छु होइन। अनि अब चस्मा चाहिँ लाउन पर्ने नै भयो साथीहरू। अब फर्स्ट फर्स्टमा चाहिँ अलिकति अनौठो नै देखिन्छ। अनि यो चस्माले चाहिँ अब मैले फेरि दुईवटा चस्मा लिएँ है, किनभने मलाई यस्तो यो सेतो सिसा भएको चस्मा लाउने बानी छैन नि त। अनि यो बानी नभइसकेपछि मलाई त लाज पनि लाग्छ। अब हुन त यस्तो कुरामा, यस्तो आँखा यस्तो सेन्सिटिभ कुरामा यस्तो धेरै समस्या प्रब्लम आइरहेछ, म लजाएर हुन्छ त हुँदैन, मेरो बाध्यताले होस् या मेरो रहरले होस् मैले यो चस्मा लाउनै पर्ने हुन्छ है। अनि यो सेतो चस्माको चाहिँ काम चाहिँ भन्यो स्क्रिन खै के भन्दै हुनुहुन्थ्यो। जस्तै अब हामीले मोबाइलहरू चलाउँछौँ नि त, अनि अब मैले हजुरहरूले भन्दा पनि बढी मात्रामा मोबाइल चलाउन पर्छ नि त होइन। अब दिनभरि यताउता गऱ्यो, रिल्सहरू भन्यो, टिकटक भन्यो होइन, अब यसो टाइम पासको लागि टिकटक हेऱ्यो, मोबाइल चाहिँ मैले अलिक बेसी नै हेर्न पर्छ नि। अब रात परिसकेपछि त होइन, अब आँखामै मात्र उज्यालो फोकस हुन्छ, अनि एडिटिङ गर्नु पऱ्यो रातभरि। हो त्योहरू गर्दाखेरि चाहिँ हामी एज अ भ्लगरहरूले चाहिँ अरू मान्छेको तुलनामा चाहिँ अलिक बेसी नै चाहिँ मोबाइल चलाउनु परिरहेको हुन्छ क्या। अनि हो त्यसको लागि चाहिँ मैले यो चस्मा चाहिँ कम्पलसरी लाउनै पर्यो। मोबाइल चलाउँदाखेरि मैले यो कम्पलसरी लाउनै पर्ने भयो नि, म त यही मात्र त लाएर हिँड्न सक्दिनँ साथीहरू होइन। अनि त्यही भएर चाहिँ अनि अर्को कम्पलसरी कुरा चाहिँ धुवाँ धुलोबाट अनि घामबाट चाहिँ एकदमै जोगिन पर्ने हुन्छ होइन। अनि अब बाहिर बाटोतिर हिँड्दा त मैले यो लाएर मलाई अलिक अप्ठ्यारो लाग्छ नि त, अलिक टाइमसम्म मलाई युज टु नभएसम्म चाहिँ मैले यो लाएर हिँड्न सक्दिनँ क्या, कस्तो लाज लागे लागे जस्तो हुन्छ क्या, अलिकति अनौठो देखे जस्तो हुन्छ। सो अनि घाममा बाहिरतिर हिँड्नको लागि चाहिँ मैले अर्को कालो चस्मा लिएँ साथीहरू।
कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। अनि घामतिर हिँड्दाखेरि चाहिँ मैले यो लाएर हिँड्छु होइन। अनि मोबाइल चलाउने बेलामा चाहिँ फेरि ब्याक टु यही सेतै चस्मा लाउनु पर्ने हुन्छ। मोबाइल चलाउँदा मैले चस्मा लाउनै पर्ने भयो। अझ त्यति मात्र नभएर चाहिँ होइन, आँखामा यो थोप्ला थोप्ला पनि हाल्नुपर्ने अवस्था आएको छ मेरो चाहिँ साथीहरू है। अनि यो चाहिँ अलिक लामो समयसम्म नै लाउनु पर्ने हुन्छ होइन। अनि यसको चाहिँ यहाँनिर गोलो गोलोहरू देख्न सक्नुहुन्छ। अनि कति 3 दिनसम्म चाहिँ दिनमा 4 चोटि लाउनु पर्यो। अनि फेरि त्यसको 3 दिनपछि चाहिँ दिनमा 3 चोटि, अनि फेरि अर्को 3 दिनसम्म दिनमा 2 चोटि, अनि फेरि अर्को 3 दिनसम्म दिनमा 1 चोटि। यसरी चाहिँ यसलाई चाहिँ घटाउँदै घटाउँदै यो चाहिँ दाहिने आँखामा भनेको चाहिँ मेरो इन्फेक्सन चाहिँ, इन्फेक्सन भन्छ के भन्छ त्यो मासु जस्तो पलाएको चाहिँ मेरो दाहिने आँखामा हो नि त। अनि यो चाहिँ दाहिने आँखा लामा साला, यो चाहिँ दाहिने आँखामा मात्र लाउनु पर्ने हुन्छ मैले होइन। भने यो चाहिँ मेरो दुइटै आँखामा लाउनु पर्ने हुन्छ क्या साथीहरू। किनभने त्यो यस्तो चाहिँ नि होइन, ठ्याक्कै मलाई नाम त भन्न आउँदैन नि त, म त डक्टर त होइन नि त। अनि यस्तो जुन मेरो यो मलाई भएको समस्या चाहिँ नि म्याक्सिमम् यता हाम्रो तराईतिरको मान्छेहरूलाई हुन्छ अरे। यहाँको घाम कस्तो छ सोच्नु त, घाम चाहिँ डेन्जर लाग्छ नि त। अनि यो चाहिँ घामले गर्दाखेरि चाहिँ खासमा यो समस्या चाहिँ आउँदो रहेछ है। अनि त्यहाँनिर डक्टरले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तराईतिरको मान्छेहरूलाई चाहिँ बेसी चान्सेस हुन्छ यस्तो खालको प्रब्लम हुने भन्नु भइरहेको थियो होइन। अनि अब जस्तो कि यो मेरो पोतो छ नि त यस्तो यस्तोमा, अनि यो पोतो पनि निक्लिनुको मेन कारण भनेको मेरो चाहिँ घाम हो है। पोतो निक्लिनुको पनि धेरैवटा रिजन हुन्छ नि त। जस्तो कतिलाई चाहिँ त्यो सनटेन भएर धेरै घामले उ गर्दा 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 भएर यसरी पोतो निक्लिन्छ। अनि कसैको चाहिँ वंशानुगत हुन्छ होइन, कसैको चाहिँ सर्छ अरे क्या। अब आमालाई छ भने त्यो बच्चालाई पनि सर्ने खालको हुन्छ अरे होइन। अब कतिको अब हुन्छ नि त, खाल खालको हुन्छ क्या। अब त्यो निक्लिनुको धेरै रिजन छ। कसैलाई चाहिँ अब त्यो प्रेग्नेन्सी टाइममा आफ्नो केयर नगरेर, आफ्नो अनुहारको केयर गर्नु नपाएर पनि त्यस्तो पोतोहरू निक्लिनु हुन्छ होइन। अनि अब जस्तै हाम्रो समाजमा चाहिँ कस्तो हुन्छ भने पोतो निक्लिने बेला चाहिँ ऊ नानी पाउनु आँटेको मान्छेले भुँडी बोकेको मान्छेको मात्र चाहिँ पोतो निक्लिन्छ भन्ने त्यो इन्टेन्सन छ नि त एक प्रकारको। अनि मलाई नि मेरो पोतो निक्लिँदाखेरि चाहिँ अनि सबैले भुँडी बोकिस कि क्या हो भन्थ्यो है। त्यस्तो मान्छेहरूलाई चाहिँ म समातेर गाला पड्काउन मन लाग्छ होइन। त्यही भएर पनि यसो कहिलेकाहीँ म जस्तो ढिलो चाँडो भए पनि स्कुल चाहिँ जानुपर्छ, केही कुरा जानिन्छ सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो चाहिँ आँखामा मेन समस्या चाहिँ के भएको भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मेरो 15-20 दिन अगाडि चाहिँ आँखा यो जुन हाम्रो रानी त रानी भइहाल्यो, त्यसको साइड साइडमा व्हाइट भाग हुन्छ नि त, सेतो भाग, त्यो सेतो भागमा चाहिँ मेरो रातो रातो भएको थियो। अनि मैले त सोचेँ अब के नर्मलै लाग्यो, वास्ता भएन नि त, किनभने त्यतिखेर मलाई चिलाउने दुख्ने कोर्ने केही पनि भएको थिएन है। अनि अब जब अस्ति म सिक्किममा थिएँ, यहाँ घर आउनुभन्दा, घर आइपुग्नुभन्दा 3-4 दिन अगाडिदेखि चाहिँ मलाई पुरा आँखा चिलाउनु थाल्यो क्या। अनि आँखा चिलाएपछि म त कनाइदिन्छु, म त एकदम ज्याद्रो मान्छे हो, यो नङ छ नि यत्रो लामो लामो नङले नै आँखा च्यातेर यसरी कनाइदिन्छु क्या मैले। अनि त्यो कनाउँदै गर्दाखेरि चाहिँ मैले ऐनामा हेर्दाखेरि चाहिँ त्यो जो जहाँ रातो भएको थियो हो त्यो रातो चाहिँ मेरो फुल्लिएको थियो क्या अलिकति, त्यहाँनिर यसो मासु जस्तो फुल्लिएको जस्तो थियो। अनि हो त्यही फुलेको चाहिँ चिलाइरहेको थियो। अनि त्यही मैले त्यहाँ देखाउनु जाँदाखेरि चाहिँ दुइटै आँखामा त्यस्तो प्रब्लम चाहिँ छ, तर यतातिर चाहिँ अलिकति ज्यादा भयो भन्ने कुरा भयो। अनि अब यसको चाहिँ पोतो जस्तै जस्तै हो साथीहरू। यो पोतो केही गरे पनि एकचोटि निक्लिसकेपछि यो केही गरे पनि जाँदैन, यो चाहिँ तपाईँले विरासतमै पाएको जस्तो भयो होइन। अब मान्छेहरूले त मेरो यति वर्षको पोतो पनि गयो, केही भएन, यहाँको दबाईले त्यहाँको दबाईले यो उसको दबाईले त्यस्तो भन्छ नि। तर यो पोतो भन्ने चिज चाहिँ मैले बुझेअनुसार चाहिँ होइन, त्यो अब जस्तै खतरा डर्माटो के भन्छ हौ, डर्माटोलोजिस्ट यस्तै के के भन्छ नि, उहाँ त्यो औषधिहरू मलमहरू क्रिमहरू लाइन्जेल मात्र चाहिँ पोतो जान्छ। त्यो लाउन छोडिसकेपछि होइन दबाई खानु पर्यो, क्रिम लाउन पर्यो। तपाईँले त्यो ब्याक टु त्यो खाना लाउन छोडिदिनु भयो भने तपाईँको फेरि निक्लिन्छ निक्लिन्छ क्या, यो हराएर मरेर जाँदैन साथीहरू। जब जसरी पनि यो निक्लिन्छ निक्लिन्छ, एकचोटि निक्लिसकेको कुरा। यो सेम मेरो आँखाको प्रब्लम पनि त्यही भएको अरे। यो अब के गरे नि जाँदैन, अपरेसनै गरे पनि यो जान्छ भन्ने हुन्न अरे क्या। यो चाहिँ अब के गर्नुपर्छ त भनेर बुझ्दाखेरि चाहिँ तपाईँको भर्खरै स्टार्टिङ मात्र हो, चिलाइरहेछ। यही अब यो औषधिहरूले चाहिँ अब चिलाउनु गर्नु कम हुन्छ, प्लस त्यो सुक्छ। अब यसले चाहिँ त्यो मासुलाई अझ बढाउन दिँदैन अरे। यो 2 महिनासम्म मैले लाउन पर्नेछ होइन। अनि यो औषधिले चाहिँ त्यसलाई बढाउन दिँदैन। जस्ट अब चाहिँ एकदमै आँखाको केयर गर्न पर्यो मैले, धुलोहरूतिर खुलेआम हिँड्न भएन, चस्मा युज गर्नुपर्ने भयो, त्यो हुन्छ साथीहरू होइन। अब यत्रो गर्दा गर्दै गर्दा गर्दै पनि भोलिको दिनमा यता छेउमा सेतोमा भएको त्यो फुलौरो फुलेर यता रानीतिर गयो भने चाहिँ अपरेसन गर्नुपर्छ अरे होइन। त्यो दिन म त भन्छु साथीहरू, मलाई चस्मा लाउनु भनेपछि पुरै मेरो पाप हो क्या, मेरो एलर्जी, मेरो जिन्दगी बर्बाद हो क्या चस्मा लाउनु भएपछि, बुझ्नु भएन। पहिला अलिकति आँखा धमिलो गरेको देख्दाखेरि होइन आँखा जचाउनु जानुपर्छ कि क्या हो जस्तो सोच्थेँ होइन एक मनले।
मैले अहिलेसम्म जति पनि मान्छेहरू आँखा जचाउनको लागि गएका छन् नि, तिनीहरू बिना चस्मा फर्केको देखेको थिइनँ क्या। मेरो पनि इन्टेन्सन चाहिँ त्यही भयो, आँखा जचाउनु गयो भने चस्मा भिराइदिन्छ होइन। तर मलाई त्यो यो चाहिँ थाहा थिएन क्या, मतलब हामी केटीहरूको लागि त यस्तो खालको चस्मा पनि छ नि त, पाउँछ नि त, त्यो सोचिनँ। अब हाम्रो मम्मीहरूले अर्कै खालको सिसाको चस्मा लाउनुहुन्छ नि, हो त्यस्तो दिनुहुन्छ भनेर हो क्या म जानलाई एकदम डराइरहेको। अनि जे होस् मेरो आँखामा चाहिँ पावर चाहिँ कम भएको नरहेछ होइन, मैले पावरवाला चस्मा चाहिँ लाउनु पर्ने, जस्ट स्क्रिनको प्रोटेक्सनको लागि चाहिँ मैले यो चस्मा लाउनु पर्ने भयो साथीहरू। सो त्यही हो, यस्तो समस्या हजुरहरूलाई चाहिँ नआओस् होइन। आँखा यस्तो हुन्छ नि, बडीको कुनै पनि सेन्सिटिभ चिजहरूमा चाहिँ यस्तो भयो भने चाहिँ डेन्जर, हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ। मनमा डर पनि लाग्छ होइन, किनभने अब हाम्रो संसारमै जिन्दगीमा त आँखा बिना केही हुन्छ त? हुँदैन। आँखा त मान्छे हर कोहीलाई चाहिन्छ चाहिन्छ नि, यस्तो कुरामा त हामीले हेलचक्राइ गरेर पनि हुँदैन होइन। सो हजुरहरू पनि ए के हुन्न भनेर त्यतिकै नहिँड्नु होला होइन। यसो आँखाको धुलो धुवा घामको प्रोटेक्सनको लागि भए पनि यसो एउटा चस्मा चाहिँ लाएर हिँड्नु होला। म चाहिँ यो चाहिँ मेरो बेबोको साइडबाट हजुरहरूलाई रिक्वेस्ट होइन, भोलिको दिनमा तपाईँहरूलाई नि यस्तो भयो भने त कति पाप हुन्छ होइन। सो महँगै चस्मा लाउनु पर्छ भन्ने छैन, मेलामा 200मा पनि चस्मा आउँछ। अनि त्यही हुन्छ नि त होइन। अनि टक्क त्यो भए पनि यसो घामबाट धुलोबाट जोग्यो भए पनि भोलिको दिनमा अब यस्तो यस्तो गर्नुपर्ने दिनहरू आउँदैन नि त साथीहरू। त्यही हो, यही कुरा हजुरहरूलाई सेयर गर्नु मन लागिरहेको थियो, बल्ल बल्ल सेयर गर्नु भयो, अब म आनन्द भएँ, अब सुत्छु, निन्द्रा लागिरहेछ। सो भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै साथीहरू, बाई बाई साथीहरू, लभ you.